मैले निरन्तर भनेको छु, तत्कालीन माओवादीको तर्फबाट हामीले संविधान सभामा प्रस्थान गर्दा पनि भनेका थियौँ, भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो भने प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतको निगरानी गर्ने र तिनीहरूलाई समेत कारवाही गर्ने हैसियत भएको चाहिँ एउटा निकाय चाहिन्छ। त्यसलाई चाहिँ यही निर्वाचित सदनप्रति जिम्मेवार हुने जनलोकपाल एम्बुड्सम्यानको व्यवस्था गरौँ भनेर हामीले त्यति बेला भनेकै हो। त्यसो भएको हुनाले अहिले जुन संविधान संशोधनको चर्चा आएको छ, भलै केही मान्छेलाई जस्केलाबाट लगेर प्रधानमन्त्री बनाउने हो कि भन्ने चर्चा पनि आएको छ र संवैधानिक राष्ट्रपतिको अधिकार थप्ने कि भन्ने कुरा आएको छ। यो त सत्ताधारी मान्यज्यूहरूलाई नै थाहा होला। म त्यसबारे केही टिप्पणी नगरी के भन्छु भने संविधान संशोधन गरौँ, गर्नुपर्छ, तर त्यो जस्केलाबाट प्रधानमन्त्री बनाउने तरिकाले संविधान संशोधन होइन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र समानुपातिक संसद र जनलोकपालको व्यवस्था गर्नुको निम्ति संविधान संशोधन गरौँ र सबैको सम्पत्ति छानबिन गरौँ। मेरो थप आग्रह छ, म लगायत हामी सबै, हिजो त हामी त साथीहरूले दिएको चाहिँ लुगा, जडौरी लुगा लगाएर हिँड्थ्यौँ, साथीहरूले दिएको चप्पल लगाएर हिँड्थ्यौँ। आज हामी कसरी सुटेड बुटेड भएका छौँ, कसरी चिल्लो कार चढेर हिँडेका छौँ, कसरी हाम्रा महल छन्। सम्माननीय प्रधानमन्त्रीको अस्ति तेह्रथुमको चाहिँ बुकुरो हेर्दाखेरि मेरो पनि त्योभन्दा अलि राम्रो छ मेरो घर गोर्खामा। त्यस्तो बुकुरो भएका हामी प्रधानमन्त्रीहरू अहिले काठमाडौँमा महल जोड्ने हैसियतमा कसरी पुग्यौँ? म अलिकति गणितमा चासो राख्ने मान्छे पनि हुँ, अर्थमन्त्री पनि भई टोपलेको मान्छे। मैले जति लाख प्रयत्न गर्दाखेरि पनि हाम्रो कमाइले, हाम्रो जुन देखिएको दृश्य कमाइ छ, तपाईँ हाम्रो कसैको पनि दृश्य कमाइले त्यो बुकुरो घरबाट यहाँका काठमाडौँमा महल बनाउने हाम्रो हैसियत पुग्दैन। यसको छानबिन गरौँ। त्यसको निम्ति म सबैसँग आग्रह गर्न चाहन्छु र अब अन्त्यमा सबैसँग पनि म आग्रह गर्छु सम्माननीय सभामुख महोदय मार्फत, अल्बर्ट आइन्स्टाइनको यो भनाइलाई हामी सबैले मनन गरौँ, the world is a dangerous place to live, not because of people who are evil, but because of people who do not do anything about it, उनले भनेका थिए। संसार अत्यन्त खतरनाक ठाउँमा परिणत हुँदैछ, तर त्यो केही खराब मान्छे, केही दुष्ट मान्छेहरू कारणले गर्दा होइन, तर ती दुष्टहरूसँग लड्न आँट नगर्ने, त्यसका विरुद्धमा केही बोल्न आँट नगर्ने मान्छेहरूको कारणले गर्दा यो संसार सङ्कटग्रस्त छ भन्नुभएको थियो। ध्यान दिउँ। धन्यवाद।